पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्दै जाँदा सर्वसाधारणको आकर्षण इलेक्ट्रिक सवारी साधनतर्फ तीव्र रूपमा बढिरहेको छ। कम खर्चिलो, वातावरण मैत्री र प्रयोगमा सहज भएकाले इलेक्ट्रिक स्कुटर र साइकल अहिले धेरैको पहिलो रोजाइ बन्दै गएका छन्। पेट्रोलियम पदार्थको मूल्य बढ्दै गएपछि सर्वसाधारणको आकर्षण इलेक्ट्रिक सवारी साधनतर्फ बढ्दो छ। कम खर्चिलो र सजिलै चार्ज गर्न मिल्ने भएकाले इलेक्ट्रिक स्कुटर र साइकलको माग बढेको हो। यसैबीच दमक इन्टरप्राइजेसले बजारमा नयाँ मोडलका इलेक्ट्रिक स्कुटर र साइकल बिक्री गर्दै आएको छ। आकर्षक डिजाइन, आधुनिक फिचर र एकपटकको चार्जमै 100 किलोमिटर भन्दा बढी दूरी तय गर्न सक्ने क्षमताका कारण यी सवारी साधन अहिले धेरैको पहिलो रोजाइ बन्दै गएका छन्। व्यवसायीका अनुसार स्कुटरको ब्याट्री र मोटरमा 1 वर्षसम्मको ग्यारेन्टी तथा इलेक्ट्रिक साइकलमा 6 महिनासम्मको ग्यारेन्टी दिइएको छ। मोबिल हाल्नु नपर्ने, नियमित सर्भिसिङमा कम खर्च लाग्ने, घरमै सजिलै चार्ज गर्न सकिने सुविधाले ग्राहकलाई थप आकर्षित गरेको हो। दमक इन्टरप्राइजेसका सञ्चालक रामकृष्ण पौडेलका अनुसार इलेक्ट्रिक साइकल यातायात कार्यालयमा दर्ता गर्न नपर्ने, वार्षिक कर नलाग्ने र लाइसेन्स आवश्यक नहुने भएकाले यसको माग बढ्दो छ। विशेष गरी विद्यार्थी, महिला एवं ज्येष्ठ नागरिकका लागि अति उपयोगी यस्ता साधन छोटो दूरीमा दैनिक आवाजावत गर्नेहरूका लागि किफायती र सहज विकल्प बनेका छन्। इलेक्ट्रिक स्कुटरतर्फ विशेष गरी युवतीहरूको आकर्षण बढी देखिएको व्यवसायीको भनाइ छ। घरमै चार्ज गर्न मिल्ने, इन्धन खर्च नलाग्ने र चलाउन सजिलो भएकाले यसको लोकप्रियता दिन प्रतिदिन बढिरहेको छ।
आजकल इलेक्ट्रिक स्कुटरमा कर तिर्नेहरूभन्दा साइकल नै बढी रुचाएको भेटिएको छ। त्यसमा लाइसेन्स पनि नचाहिने, कर तिर्नु पनि नपर्ने, विभिन्न कारणहरूले साइकल रुचाएको जस्तो लाग्छ। त्यसमा पनि अब अलिक लेडिजहरूले चाहिँ स्कुटर नै मन पराएको, त्यसमा घर घरमा चार्ज हुने, आफ्नै घरमा चार्ज गर्न सकिने र पेट्रोल सर्भिसहरूको झन्झटबाट मुक्त हुने भएकाले आजकल इभीमा अलिक मन गएको हुनसक्छ।
पेट्रोलको मूल्य वृद्धिसँगै कम खर्चिलो, वातावरण मैत्री र प्रयोगमा सहज विकल्पका रूपमा इलेक्ट्रिक स्कुटर तथा साइकलको प्रयोग तीव्र रूपमा बढ्दै गएको देखिन्छ। व्यवसायीहरूले आगामी दिनमा यसको बजार अझै विस्तार हुने अपेक्षा गरेका छन्।